रियल म्याड्रिडका फ्यानहरूले बार्सिलोनाले लालिगामा पोइन्ट ड्रप गर्छ भनेर सोचेर चाहिँ हेटवाच गर्नु र बार्सिलोनाको फ्यानहरूले पछिल्ला 10 वर्षमा युसिएल त जिल्ला यो टिमले त फाँडिरहेको छ, यो टिमले त केही गर्छ भनेर एउटा ठाउँमा गएर छेरिदिन्छ, त्यो एउटै एउटै कहानी बनिरहेको छ क्या। जुन अहिलेको लालिगाको रेस चलिरहेको छ त्यो अनुसार जस्ट एक म्याच मात्र ड्रप गरेर एक म्याच मात्र ड्र खेलिदिए पनि रियल म्याड्रिडलाई निकै राहत मिल्नेवाला छ। र त्यस्तो अवस्थामा पेड्री आउट हुन्छ, कहिले कहिले रफिनिया आउट हुन्छ, कहिले गाबी आउट हुन्छ, कहिले डियोङ आउट हुन्छ। अब त के होला है, अब त के होला भन्ने एउटा सोच राखिन्छ। तर त्यस्तो बेलामा ब्याङ्गर गोल आइदिन्छ, क्लिन सिट जित आइदिन्छ, डोमिनेटिङ पर्फर्मेन्स देखाइदिन्छ यो बार्सिलोना। ओ my God, यो बार्सिलोनालाई रियल म्याड्रिडले टप गर्नको लागि निकै मुस्किल पर्नेवाला छ। र यो टाइटल रेस हेर्दाखेरि लाग्छ कि यदि रियल म्याड्रिडले कतै न कतै गएर खुट्टा नछोडेको खण्डमा चाहिँ एल क्लासिकोमा नै डिसाइड हुन्छ जस्तो देखिन्छ क्या। एनिवे गाइज, यो लमिन यमाललाई जबसम्म रोकिँदैन, लमिन यमाललाई बिगारिँदैन, तबसम्म रियल म्याड्रिडले लालिगा जित्छु भनेर नसोच्दा पनि हुन्छ जस्तो एउटा कहानी बनिरहेको छ। र यो लमिन यमाललाई बिगार्नको लागि हामीले एउटा केटी दिनैपर्छ केटा। जबसम्म उसको साथमा केटी थियो तबसम्म कस्तो पर्फर्मेन्स खस्केको थियो सबैलाई थाहा छ। र जब केटी गयो त्यसपछि त ओ my God, उसको मतलब इम्प्याक्ट देखिन्थ्यो, गोल स्कोरिङ देखिन्थेन, एसिस्ट देखिन्थेन होइन, मतलब त्यस्तो थियो। तर पछिल्ला 5-6 वटा म्याच उठाएर हेर्नुहुन्छ भनेपछि कुनै म्याच पनि ऊ गोलविहीन गएको छैन, ऊ उसको एसिस्टविहीन गएको छैन। र हान्सी फ्लिकले पनि भनिरहेको थियो लमिन यमाल कस्तो पोटेन्सियलको प्लेयर छ, कस्तो छ, सबै कुरा थाहा छ। तर जब स्कोरिङ निस्किरहेको हुन्थेन कता न कता म डाउटफुल हुन्थेँ। तर पछिल्ला समयमा जुन तरिकाले उनले गोल गरिरहेको छ, जुन तरिकाले स्कोर गरिरहेको छ, त्यो हिसाबले गर्दा म यो टिममा चाहिँ हल्का भए पनि बिलिभ गर्न सकिरहेको छु, कन्फिडेन्ट हुन सकिरहेको छु भनेर भन्थे क्या। र लमिन यमालले त्यो इम्प्याक्ट छोडेका छन्। अनि हिजोको goal, what a banger man, what a banger. Obviously त्योभन्दा पहिला चान्स जति मिस गरे पनि त्यो गोल छ नि, यस्तो मिठो गोल हान्थ्यो नि, लाइक हुन्छ नि एज अ राइभल फ्यान भएर पनि त्यो गोल हेर्न चाहिँ अति मजा आएको थियो। भनेपछि राइभल मतलब पोइन्ट ड्रप गरोस् भनेर हेड वाच गर्दा गर्दा पनि त्यो गोलको मजा आइरहेको थियो भनेपछि कस्तो गोल गरेको थियो होला भन्ने आफै बुझ्न सक्नुहुन्छ। अर्को पेड्री आउट छ, रफिनिया आउट छ, डियोङलाई बेन्चमा राखेको छ होइन। त्यस्तो अवस्थामा मार्क बनाल जो प्लेयर, जो लामासियाको प्रोडक्ट हो, तेलबाट पनि स्कोर निकाल्छ भनेपछि यो टिममा त XYZ player ल्याऊ क्या, तर स्कोर निकाल्न सकिन्छ है। या त रासफोर्ड ल्याऊ, या त म त लाग्छ कहिलेकाहीँ निकोलस ज्याक्सन ल्यायो भने पनि यहाँ स्कोर निकाल्छ क्या। जुन फरान टोरेसको कुरा गर्नुहुन्छ, यो कस्तो खालको स्ट्राइकर हो एभ्री वान हो, तर यो प्लेयरले पनि फिनिसिङ गरिरहेको छ, गोल निकालिरहेको छ। भनेको मतलब यो सबै कुरा भनेको हान्सी फ्लिकको मास्टर क्लास हो जस्तो लाग्छ क्या। अनि त्यो हिसाबले गर्दा मलाई यति कुरा चाहिँ एउटा कन्सर्न गर्न कुरा म बारम्बार पनि भनिरहेको छु, यदि बार्सिलोनाले जुन एउटा बिग ड्रिम छ, अभियसली लालिगा जुन अन्य कोपा डेल रेदेखि लिएर अन्य जुन कम्पिटिसनमा जुन ब्याक टु ब्याक पहिलो सिजनमा त डोमेस्टिक ट्रेबल उठाएर यो पटकको सिनारी पनि अलमोस्ट आफ्नो साइडमै छ, जुन बार्सिलोनाको फेभरेटमै छ र त्यसपछि एउटा युसिएलको जर्नीमा छ, जुन तरिकाको लागि जस्ट धेरै काम गर्नुपर्ने छैन क्या। जस्ट डिफेन्सिभ लाइनलाई सोलिड बनाएर एउटा अट्याकिङमा केही सुधार गरिदियो भने यो बार्सिलोनाले युसिएल त 100% उठाउँछ जस्तो देख्छ क्या यो हान्सी फ्लिकको साथमा क्या। भनेको मतलब बार्सिलोनालाई धेरै सुधार गर्नुपर्ने छैन, जुन एक दुईवटा डिपार्टमेन्टलाई सुधार्दा पनि यो टिम निकै कम्प्याक्ट देखिनेछ र यो टिममा एक्सपिरियन्स ल्याउन सक्यो भने अझै बेटर देखिनेछ। र यो लेवान्डोस्कीको जुन कन्ट्र्याक्ट रिन्यू गराएको छ, यो गर्नको कारणै भनेको एक्सपिरियन्सको लागि हो क्या। अब अभियसली लेवान्डोस्की कुन क्याटेगोरीको प्लेयर हो एभ्री वान नो होइन। अनि हिजोको म्याचमा जुन तरिकाको त्यो गोल हेर न होइन, मतलब एकदमै बक्स प्रेजेन्स पनि क्विक छ अनि त्यो खतरा छ क्या। भनेको मतलब जुन बार्सिलोनामा ल्याकअप गर्ने एउटा डिफेन्स, एउटा अट्याकिङ अनि त्यसपछि लिएर एक्सपिरियन्सको ल्याकअप छ र त्यसलाई मात्र हल्का सम्मिश्रण गराइदिने भने यो team one of the best team हुन्छ वर्ल्डको, जुन कुरै छोडिदिनुहोस्। र हिजोको पर्फर्मेन्स वाइजको कुरा गर्नुपर्दा टोटल्ली वान साइडेड थिएन। जुन फर्स्ट हाफ चाहिँ अभियसली दुःख दिएको थियो र जुन कुरा बार्सिलोनाको बारम्बार देखिने गरिन्छ र हिजो हान्सी फ्लिकले पनि प्रेस कन्फरेन्समा पनि भनेका थिए कि म फर्स्ट हाफको उसले चाहिँ म खुसी थिएन पर्फर्मेन्सले गर्दा, किनभने हाम्रो ओपन भइरहेको थियो र त्यसपछि लिएर जहाँ हेर्न सक्नुहुन्छ भने जोन गार्सियाले पनि क्रुसियल 4-5वटा सेभ त पक्कै पनि गरेका थिए र त्यसपछि डिफेन्स खुलिरहेको थियो। तर ओभरअल रूपमा second half obviously as well as जहिले जस्तो गरिरहेको हुन्छ त्यो हिसाबको गर्यो। र सबैभन्दा ठुलो कुरा नयाँ प्लेयर जो लामासियाको अर्को प्लेयरलाई पनि हिजोको म्याचमा चान्स दिएको थियो, जसको नाम रहेको छ टमी मार्क्युस, जसमा जुट गरेर ल्याएको थियो। भनेको मतलब बार्सिलोना एकदमै कम्प्याक्ट छ, राम्रो छ, राम्रो खेलिरहेको छ र इच एन्ड एभ्री प्लेयरहरूको कन्फिडेन्ट बढ्दै गइरहेको छ र यो तरिकाले चाहिँ लालिगाको टाइटलको लागि चाहिँ पछि हट्छ जस्तो चाहिँ देखिँदैन बार्सिलोना र 4 पोइन्टको ग्याप बनाइसकेको छ र रियल म्याड्रिड आज म्याच खेल्दैछ, अब के गर्छ त्यो भने हेर्न बाँकी छ। त्यसपछि अर्को इपिएलमा डोमिनेट गरिरहेको छ म्यान्चेस्टर युनाइटेड। पछिल्ला 4वटा म्याचमा माइकल क्यारिकको अन्डरमा यति कन्भिन्सिङ, यस्तो इन्टरटेनमेन्ट, मतलब हुन्छ नि वर्ल्ड फुटबलमा अहिले सबैभन्दा मजा फुटबल कसले खेलिरहेको छ भने त्यो युनाइटेडले खेलिरहेको छ। हप्ताको एकचोटि खेल्छ, फुल अफ इन्जोय दिने खालले खेलिरहेको छ। र यो 5वटा म्याच हेर्नुहुन्छ भने कुनैलाई पनि तपाईँले कमजोर थियो है, यो कमजोर टिमबाट निकालेको भन्ने अवस्था छैन क्या। हुन्छ नि त्यो आर्सेनल जस्तो टिमको होममा गएर निकालेको छ र यति दबदबा यस्तो रबाब देख्दा देख्दै पनि तपाईँ युनाइटेड ब्याक भएको छैन भन्ने तपाईँ लाग्दैछ भने तपाईँ भ्रममा जिउँदै हुनुहुन्छ। म्यान, यो टिमबाट चाहिँ म एकदमै सेटिस्फाई छु र यो टिमको म्याच हेरेर चाहिँ मलाई चाहिँ अति नै मजा लागिरहेछ र तपाईँहरूलाई पनि पक्कै पनि लागेको होला। र हिजो स्पर्सलाई आफ्नो होम ओल्ड ट्राफर्डमा नै 2-0 को भिक्ट्री गराएर पठाएको छ र मलाई लाग्छ यो स्कोर लाइन अझै बेटर हुनुपर्थ्यो र धेरै हुनुपर्थ्यो। जुन हामीले म्यान्चेस्टर सिटीमा भन्थ्यौँ कम्तीमा पनि 5-6 गोल त हुनुपर्थ्यो भन्ने थियौँ, तर हिजो केही नभए पनि 3-4 गोल हुनुपर्ने थियो र गोल किपरले यस्तो बवाल सेभ गरिदियो जुन स्पर्सको अति ब्रिलियन्ट सेभ गरेको थियो। र त्यसपछि यो टिम जुन अट्याकिङको कुरा गर्नु छ भने म्याथ्युस कुना, एम्बुइमो, अमाडको कम्बिनेसन यस्तो मतलब एक्स्ट्रा पर्फेक्ट छ क्या। लाइक माइकल क्यारिकलाई यो समयमा thank you नभनेर कसलाई भन्ने जस्तो पनि छ क्या। लाइक एउटा टिम जो इपिएलमा यस्तो स्ट्रगल गरिरहेको थियो होइन, कसै कसैले चाहिँ कपालै काट्नको लागि दाउ राखेर हुन्छ नि, यही टिम त हो रुबिन अमोरिमले लगभग लगभग हाफ अफ the सिजनमा ह्यान्डल गरेको। यही टिम जुन तरिकाको ड्र ड्र निकालिरहेको थियो, स्ट्रगल गरिरहेको थियो र त्यही टिमबाट यस्तो रिजल्ट निकालिरहेको छ कि जुन अनएक्सपेक्टेड क्या, जुन कोबी माइनोलाई हुन्छ नि जुन रुबिन एमोरिमले एउटा ब्याकअपको रूपमा राख्थ्यो क्या, त्यही प्लेयरलाई अहिले हुन्छ नि स्टार पर्फर्मेन्स आइरहेको छ भनेको मतलब प्लेयरको एउटा युटिलाइज अनि एउटा म्यानेजरको इम्प्याक्टबाट पनि कति डिफ्रेन्स हुन्छ भन्ने कुरा यो पर्फर्मेन्सबाट पछिल्लो देखिन सकिन्छ क्या। मिडफिल्डमा हेर्नुहोस्, जुन कोबी माइनो र क्यासेमिरोको डबल पिभटमा यस्तो बवाल भइरहेको छ अनि त्यसपछि अट्याकिङमा हल्का रोल खेलिरहेको छ, मल्का चढेर खेलिरहेको छ ब्रुनो फर्नान्डेज जो फ्री उसको रोल दिइरहेको छ र मतलब ऊ उडिरहेको छ क्या, कन्फिडेन्ट देखिन्छ क्या। हिजोको म्याचमा त्यो पास, म्यान ओ my God, त्यो गोल, बक्स प्रेजेन्स, सर्ट यस्तो क्रुसियल खेल्छ नि हिजोको म्याचमा म्यान अफ the match, अनि प्रत्येक म्याचमा वान म्यान आर्मी बनिरहेको छ युनाइटेडको लागि। अनि त्यसपछि defensive player Lisandro Martinez and Harry Maguire के खेलेको प्लेयर, यो दुईटा प्लेयर यस्तो डेन्जर मतलब डिफेन्सिभ प्लेयर भइरहेको छ जुन कुरै छोडिदिनुहोस् होइन। हुन त कस्तो हुन्छ भने क्लबको राम्रो रिजल्ट आइरहेको बेला सबैको राम्रो देखिन्छ, तर यो दुईवटाले जुन तरिकाले अनएक्सपेक्टेड तरिकाको डिफेन्सिभ डुओ प्लेयर बनिरहेको छ क्या माइकल क्यारिकको अन्डरमा। अनि त्यसपछि लेमान्सको कुरा बवाल। र त्यसपछि हिजोको म्याचको कुरा गर्नुपर्दा सबैभन्दा हेल्प भनेको क्युटु रोमेरोले चाहिँ जुन क्यासेमिरोमाथि गरेको त्यो क्रुसियल फल थियो, त्यो फलले गर्दा पनि युनाइटेडलाई केही हदसम्म चाहिँ हेल्प भयो। नत्र हामीले कति देखेका छौँ, 3 वर्ष भयो स्पर्ससँग युनाइटेडले नजितेको र 3 वर्षपछि यो कन्भिन्सिङ जित निकालेको छ भनेपछि त आफै बुझ्न सक्नुहुन्छ। र जतिसुकै स्कोर लिड लिए पनि हल्का भए पनि हिस्टोरिकल्ली पनि साइकोलोजिकल्ली पनि कहिले पछि गएर स्पर्सले पनि कमब्याक गर्छ कि भन्ने एउटा स्पिरिट त हुन्छ नि त। हो त्यो स्पिरिटलाई मार्न चाहिँ सफल भयो क्युटी रोमेरो है। जुन म हिजोको म्याचमा जुन स्पर्सको पुरै इन्टेन्सिटी नै डाउन गर्नको ठुलो हात चाहिँ क्युटी रोमेरोको छ र जुन कुराले गर्दा पनि केही हदसम्म चाहिँ एकदमै हेल्प बनेको थियो। र मैले भने नि सर्ट त यति डेन्जर डेन्जर हानेको थिएँ नि कुरै छोडिदिनु, क्यासेमिरोको साइडबाट पनि लङ रेन्ज सर्ट त्यत्तिकै आएका थिए, त्यसपछि फर्नान्डेजबाट पनि डेन्जर गइरहेको थिए, कोबी माइनोले पनि त्यस्तै बवाल गरिरहेका थिए र बवाल खेलिरहेका थिए। र हिजोको म्याचमा एम्बुइमोको जुन कन्ट्रोल अति बवाल थियो त्यो फिनिस, अनि त्यो जुन तरिकाले ब्रुनो फर्नान्डेजले चाहिँ कोबी माइनोलाई फालिदिन्छन् कर्नरबाट, लाइक मिकल आर्टेटालाई पनि लागेको थियो होला कि हामी कुस्ती खेलेर हान्छौँ यार, यिनीहरूले कस्तो मतलब हुन्छ नि क्लिनिकल थियो क्या त्यो फिनिसिङ, यस्तो बवाल तरिकाले फिनिसिङ गरेर कोबी माइनोलाई फाल्छन्, कोबी माइनोलाई ब्रुनो के अरे एम्बुइमोलाई फाल्छ, एम्बुइमोले स्पेस बनाएर हानिदिन्छ। र त्यसपछि सेकेन्ड गोल ब्रुनो फर्नान्डेजले हान्छन्, जसलाई चाहिँ ड्यालोडले चाहिँ एसिस्ट गरेका थिए। र ओभरअल रूपमा म्यान्चेस्टर युनाइटेडले यो पनि कन्भिन्सिङ जित निकालेको छ र अब कसैको कपाल कट्दैछ जस एक जितले मात्र टाढा छ। र अहिले यो सिजनमा म्यान्चेस्टर युनाइटेडले बिग टिम कसैलाई पनि छोडेन, कसैलाई पनि छोडेन है, सबैलाई सिद्ध्याइसकेको छ। र युनाइटेडले आफ्नो ठाउँ टप 4को लागि ढुक्क छ भनेर बस्ने अवस्था भने आइसकेको छ। हिजोको म्याच जुन एस्टोन भिल्लाले चाहिँ पोइन्ट ड्रप गरिसकेको छ, जम्मा एकदमै कम छ। र त्यसपछि एकचोटि हिजो अन्य म्याचहरू पनि भएका थिए इपिएलमा, जहाँ चेल्सीको भएको थियो वुल्फसँग, जहाँ हामीले 38 मिनटमा नै कोल पाल्मरको ह्याट्रिक देख्न पाइएको थियो र जुन चाहिँ दुईवटा पेनाल्टी थियो, एउटा चाहिँ गोल थियो, बवाल भएको थियो। र कोल पाल्मरको लागि एउटा जुन हुन्छ नि इपिएलमा एउटा हिस्टोरी नै बनेको छ कि फर्स्ट हाफमा नै ह्याट्रिक आएको, जुन एपिएलमा मात्र है, अन्यमा त साडियो माने यिनीहरूले पनि हानेका छन्, तर इपिएलमा मात्र एउटा कोल पाल्मरको रेकर्ड बनेको छ। र त्यसपछि लिएर आर्सनलले 3-0 को कहानी बनाएर चाहिँ गिकोरेजले 2 गोल गरेको थियो, ब्रेस गोल गरेको थियो र जुबिमेन्डीले गोल गरेर चाहिँ सन्डरल्यान्डको अगेन्स्टमा कन्भिन्सिङ जित निकालेको छ। र अब आर्सनललाई लगभग लगभग टाइटल दिँदा हुन्छ भन्ने जस्तो एउटा सिनारी बनेको छ। र आज लिभरपुलसँग यदि म्यान्चेस्टर सिटीले चाहिँ हग्यो भने त सक्यो क्या, इपिएलको रेस सक्यो भन्दा फरक नपर्ला र अब टप फोरभित्र को छिर्ने भन्नको लागि मात्र फाइट हुन्छ जस्तो देखिन्छ। र त्यसपछि अन्य म्याचहरू त्यस्तै त्यस्तै भएका थिए। र त्यसपछि एकचोटि टेबल हेरौँ र हिजो न्यू क्यासलले पनि आफ्नो पोइन्ट ड्रप गरेको थियो। र यहाँ हेर्न सक्नुहुन्छ आर्सनल जो 56 पोइन्टको साथमा लिडमा बसेको छ, जहाँ हेर्न सक्नुहुन्छ भने 9 पोइन्टको ग्याप छ म्यान्चेस्टर सिटीसँग, जसको 47 पोइन्ट छ, तर एउटा म्याच आज लिभरपुलसँग खेल्दैछ। त्यसपछि लिएर एस्टोन भिल्ला जो 47 पोइन्ट छ र त्यसपछि म्यान्चेस्टर युनाइटेडको 44 पोइन्ट छ, भनेको मतलब 3 पोइन्टको ग्याप मात्र छ। र त्योभन्दा तल जुन टप 5सम्म हेर्नुहुन्छ भने एकदमै क्लोज छ र लिभरपुलले आज के गर्छ त्यो पनि हेर्न बाँकी छ। जे होस् मजा आउनेवाला छ। र लालिगामा पनि जस्ट 1 पोइन्टको ग्याप चलिनेछ आज यदि रियल म्याड्रिडले पुनः जित्यो भने। र रियल म्याड्रिडको लागि पनि आज किनभने रोड्रिगो आउट छ, जुड बेलिङम आउट छ, भिनिसियस जुनियर सस्पेन्डेड छ र त्यो हिसाबले गर्दा एकदमै ट्रिकी हुनेवाला छ यो म्याच। तर पनि होप रियल म्याड्रिडले निकालोस् र पुनः पनि लालिगाको रेसलाई स्टिल जीवितै राखोस् भन्ने चाहन्छु।